Hi guys, welcome back to another vlog. तपाईँहरूलाई मेरो ब्लग the Kushwaha टाइम्समा स्वागत छ। आजको यस ब्लगमा हामी बस्ने एकदमै नजिकमा भएको एउटा सपिङ स्ट्रिटमा लाँदैछौँ। त्यसमा चाहिँ विभिन्न अब दबाई दोकानदेखि लिएर तरकारी पसलहरूदेखि लिएर अरू पनि धेरै पसलहरू छ, साइकल दोकानहरूदेखि एकदम धेरै छ। हामी चाहिँ तरकारी पसलमा जाँदैछौँ। त्यहाँ के के पाउँछ त्यो सबै तपाईँहरूलाई देखाउँछु। So guys, stay tuned. Last ब्लगमा तपाईँहरूले देख्नु नै भयो, हामीले चाहिँ उता लामुबाट सुपर मार्केटबाट चाहिँ विभिन्न त्यो रोप्ने सामानहरू ल्याएको थियौँ, जस्तो कि काँक्रो भयो, त्यसपछि गएर टमाटरहरू धेरै कुरो थियो नि, एकदमै सानो सानो ल्याएको थियौँ। र गाइज आज म तपाईँहरूलाई देखाउँदैछु कस्तो दामी एकदमै ठुल्ठुलो भएको छ र फल्न पनि थालेको छ। ठ्याक्क हाम्रो बरन्डा चाहिँ यहाँबाट ठ्याक्क इन्ट्री गरेपछि चाहिँ यहाँ बरन्डा छ र बरन्डामा हेर्नु है कति सानो थियो नि टमाटर। टमाटर चाहिँ एकदमै ठुलो भएर चाहिँ यत्रो बोट भइसक्यो। पहिला चाहिँ झन्डै यहाँसम्म भएको टमाटर चाहिँ अहिले बढेर हेर्नु है कत्रो बोट भइसक्यो। दुईवटा टमाटर फुल चाहिँ पुरै फुलेर अब चाहिँ उखालेर अर्को नयाँ रोप्नुपर्ने बेला भइसक्यो। धनियाँको बोट चाहिँ यो आफैले चाहिँ बिउ छरेर बनाएको दुईवटा यहाँ छ र अरू चाहिँ यहाँ चाहिँ यो अब ठुल्ठुलो भएपछि यसलाई टिपेर खाने हो। र खुर्सानी पनि एकदमै सानो थियो, लगभग यो साइजको खुर्सानी चाहिँ अहिले हेर्नु न ठुलो भएर अहिले चाहिँ फुल पनि दिन थालिसकेको छ। ठ्याक्क फुलहरू दिइरहेछ। यो बिस्तारै अब छिटै फुल्छ होला। टमाटर पनि त्यही हालत छ, हेर्नु है फुलहरू एकदमै छ, फुलहरू एकदम धेरै छ। यसलाई चाहिँ अब फल्न बाँकी छ, यो पनि छिटै फल्छ होला। ऊ फुलहरू कति धेरै छ। र सबभन्दा खतरा भनेको चाहिँ हाम्रो काँक्रोको बोट भएको छ। काँक्रोको बोट चाहिँ दुई पातेको काँक्रोको बोट भएकै बेला ल्याएको, हेर्नु है यो यत्रो भइसक्यो, झन्डै मभन्दा ठुलो बोट भइसक्यो। अब चाहिँ यहाँ माथि जाने ठाउँ पनि छैन। यो लट्ठी पनि पुरै माथि माथि आइसक्यो। यसलाई चाहिँ अब के गर्ने भन्ने सोचिरहेको छु। यस्तो छ। र भान्टा चाहिँ अलिकति यो काँक्रोले यसलाई चाहिँ थिचेर यो बढ्नै पाएको छैन, तर पनि हेर्नु है फुलहरू दिइरहेको छ। र यसमा चाहिँ अझै केही माटो बाँकी नै छ हाम्रो। र हेर्नु है मेहनतको फल, यहाँ हाम्रो एउटा काँक्रो चाहिँ मस्त झुन्डिरहेको छ। यस्तो छ काँक्रोको हालत। र सानो सानो बच्चाहरू पनि, सानो सानो बच्चा एउटा यहाँ छ, एउटा यहाँ छ। काँक्रो चाहिँ लास्ट फल्न थालिसकेको छ। फुलहरू त जताततै फुलहरू छ। यस्तो छ जस एकदमै विदेशमा पनि यत्तिको गर्दा चाहिँ बडो मन खुसी भएर आयो। र यो सबै then चाहिँ अञ्जलीले गरेको हो। मैले जस्ट सपोर्टिभ रोल, पानीहरू हाल्नेदेखि लिएर सबै अञ्जलीले गरिरहेको छ। मलाई फुर्सद भएको बेला यसो अलिअलि मात्र हाल्ने हो। र बाहिर हेर्नु न, बाहिर चाहिँ लास्टै घाम छ आज चाहिँ, 35 डिग्री जति पुग्ने खालको टेम्परेचर छ। र हामी चाहिँ अब एकछिनमा ठ्याक्कै सपिङ स्ट्रिट निस्किन्छौँ र त्यहाँ चाहिँ अब पसलहरूदेखि लिएर सबै तपाईँहरूलाई देखाउँछु। सो गाइज म चाहिँ अब सपिङ स्ट्रिटमा भनेको थिएँ नि, त्यहीँ निस्किँदैछु। त्यहाँ चाहिँ आज अलिकति सपिङहरू गर्नुपर्ने छ, तरकारीदेखि लिएर विभिन्न कुराहरू। र बाहिर चाहिँ मौसम एकदमै घाम लागिरहेछ। अहिले चाहिँ ओसाका भनेको चाहिँ लास्टै गर्मी भएको छ सुरु। मौसमको कुरो गर्नुपर्दा चाहिँ लास्ट गर्मी छ। ओसाकामा भनेको लगभग 30-35 डिग्रीको हाराहारीमा अहिले टेम्परेचरहरू पुगिरहेछ। र घाम हेर्नु न, लास्टै चर्को घाम एकदमै। झन् साइडमा भएपछि त यस्तो गाह्रो हुन्छ है। र मैले चाहिँ साइकल पनि लिएको छु। साइकल भएपछि चाहिँ सपिङ गरेको चिजहरूलाई चाहिँ ट्याक्क राखो, अनि चाहिँ रुम आउनु पनि सजिलो, प्लस गर्मीमा केही सहायता पनि हुन्छ, नत्र बोकेर आउनु भनेको चाहिँ लास्ट गर्मी। हेर्नु न ट्याक्क चाहिँ अहिले पुरै दिउँसोको टाइम हो, सुनसान छ बाटो चाहिँ। र गाई चाहिँ एकदमै चहकिलो घाममा पनि मान्छेहरू आफ्नो काममा गइरहेको, शनिबार भए पनि कामहरू भइरहेको, साइटहरू धेरै हुन्छ, त्यो भएर चाहिँ पुरै मान्छेहरू चाहिँ आवाज आवत गरिरहेको छ हेर्नु न गाडीमा। र सपिङ स्ट्रिट भनेको चाहिँ यही हो। ठ्याक्क रुमबाट निस्किने बित्तिकै अलिकति अगाडि गएर चाहिँ सपिङ स्ट्रिट छ, जहाँ चाहिँ विभिन्न पसलहरू मैले भनेको थिएँ, तरकारी पसल पनि छ। हामी तरकारी पसलमा पनि जान्छौँ। र एउटा लाइफ भन्ने ठुलो मार्ट पनि छ यहीँ नजिक, त्यो लाइफमा पनि हामी जान्छौँ। लाइफमा चाहिँ एकदमै सस्तोमा चामल आएको छ भन्ने साथीहरूले भनिरहेको थियो, त्यो भएर चाहिँ त्यहाँ पनि अलिकति गएर उठाउनु पर्ने छ, किन अहिले जापानमा भनेको चामल लास्ट महँगो भएको छ। 5 किलोको झन्डै 4000 4500 पर्छ, तर अहिले चाहिँ 1980मा 5 किलो चामल आएको हुनाले चाहिँ त्यहाँ पनि गएर उठाइहालौँ न। यो सुपर मार्केटमा पनि छिर्छौँ, सानै हो, त्यस्तो ठुलो चाहिँ छैन, तर बेसिक निड्सको सामानहरू सबै पाउँछ। हेर्ने बित्तिकै यहाँ चाहिँ एउटा साइकल पसल छ। साइकल केही बिग्रियो भने चाहिँ हामी यहीँ आउँछौँ। र हेर्नु न साइकल कति धेरै सेकेन्ड ह्यान्ड साइकल राखेको छ। चामल पसल छ, तर चामल पसलमा चाहिँ यहाँ 5 किलोको चामलको झन्डै 5,000, 5,500को हाराहारीमा छ। त्यस्तो खालको सपिङ। हेर्नुहोस् कपडा पसल, कपडाहरू चाहिँ एकदमै धेरै छ। र हामी छिर्ने भनेको चाहिँ यही पसल हो, यो तरकारी पसल, जसमा चाहिँ एकदम धेरै तरकारीहरू छ। पहिला चाहिँ म लाइफमा जाने कुरो गरेँ कि यही नजिकमा चाहिँ ठ्याक्क लाइफ मार्टको नजिकमा चाहिँ यहाँ बगैँचा जस्तो पनि छ, जहाँ चाहिँ हामीले चाहिँ गमलादेखि लिएर हरेक चिजहरू किन्न मिल्यो। लास्ट भिडियोमा मैले चाहिँ लामुबाट एक गमलाहरू ल्याएको थिएँ नि, हो ठ्याक्कै त्यस्तै खालको चाहिँ सबै चिज रहेछ। र यहाँ चाहिँ ठुलो फेरि अपार्टमेन्ट पनि, मान्सुनहरू पनि रहेछ यहाँ ठुलो एकदमै। म जाने भनेको चाहिँ त्यही लाइफ मार्टमा हो। ठ्याक्कै यहाँबाट अब देखिन थालिसक्यो, एकदमै नजिक पुगिसकेँ म। र अहिले पनि मान्छेहरू एकदम धेरै छ, साइकलहरू एकदम धेरै लागिरह। चामल अब भ्याइएको, मैले चाहिँ अञ्जलीलाई दुई तिनवटा उठाएर राख भनेको थिएँ, अब उसले चाहिँ राख्यो कि राखेन, पक्कै पनि राख्यो होला, तर एकजनाले एउटा मात्र लान मिल्छ, त्यो भएर चाहिँ अलिकति। र म आइपुगेँ यहाँ ठ्याक्कै। यहाँबाट चाहिँ नजिकमा यसकै छेउमा भनेको एउटा स्टेसन पनि छ, डेम्पो स्टेसन भन्ने, र त्यसकै छेउमा छु म। यो लाइफ मार्ट हेर्ने त, ओसाकातिर यो फेमस छ लाइफ मार्ट चाहिँ। म त पुरै पसिनै पसिना भयो। म ठ्याक्क चामलकैमा जान्छु पहिला। 5 किलोको ठ्याक्क 2138 रुपियाँ छ यो चामलको, 5 किलोको हो। र यहाँ चाहिँ हेर्नु है, 5 किलोको अर्को चामल चाहिँ 3758 रुपियाँ, एकदमै झन्डै डबल छ। र अरू अरू चामलहरू चाहिँ यहाँ पुरै राखेको छ, जसको चाहिँ 2 केजीको 2354 रुपियाँ छ। खाइ नसक्नु छ चामल। ठ्याक्क उता पर साइड चाहिँ थियो, मैले 3वटा उठाएँ। यहाँ हेर्नु है, सानो सानो पनि छ। र यहाँ भएभरको चिजहरू चाहिँ एकदमै धेरै छ। लास्टै ठुलो सपिङ मल हो यो चाहिँ, घराइसी सामानहरू। यतातिर खासै मलाई लिनुपर्ने केही पनि छैन, चप्पलहरू पनि छ। मैले चाहिँ लास्ट चलाइ गरेँ है। 4जना साथी थियो, अञ्जलीको पनि दुईजना, अञ्जलीको 3जना साथी र म गरेर टोटल 4जना। हामीले सबैले एउटा एउटा उठायौँ, सबैलाई छँदैछ चामल भनेर मेरै लागि उठाइदिएको छ। त्यो भएर चाहिँ 4वटा चामल एकैचोटि उठाइयो। र अब चाहिँ हेर्नु यतातिर मासु आइटम, हामी चाहिँ कहिले यतातिर छिर्दैनौँ किनभने मासु नखाने मान्छे। र हेर्नु यस्तो छ, पुरै भित्र चाहिँ चिसो छ, आनन्द फिल भयो किनभने बाहिर लास्ट गर्मी छ। र यो चाहिँ पुरै क्रिम आइटमहरू छ, दहीहरू छ एकदमै। यो चाहिँ पुरै फ्रोजन आइटमहरू। जब चाहिँ म लाइन लाग्छु, चामल उठाउने काम भ्याइयो। अब यतिको लागि म यहाँ आएको हो लाइफ मार्टमा, त्यो भएर चाहिँ अब सिधै पैसा तिरेर निस्किहाल्ने हो। र तपाईँहरूलाई सपिङ स्ट्रिटको तरकारी पसल पनि देखाउँछु म। यो आइटम हेर्नु है त, यो पुरै फलफुल आइटमहरू हो। यहाँ चाहिँ पुरै फलफुल छ एकदमै, तरकारीदेखि लिएर तपाईँको हरेक चिज हेर्नु न। हाम्रो सिधै म बाहिर निस्किन्छु यहाँबाट चाहिँ फेरि अञ्जली र म सपिङ स्ट्रिट जाने गरेका छौँ हामीले चाहिँ। गाइज हामीले चाहिँ सोर्स फोर्स लाएर भए पनि 4वटा चामल उठाइयो, एउटा दुईवटा र अगाडि चाहिँ अझै दुईवटा छ। अञ्जलीको दुईजना साथी गरेर 3जना र म गरेर 4वटा ट्याक्क उठाएँ। एकजनालाई एउटा मात्र दिँदो रहेछ, त्यो भएर चाहिँ एकदमै 4वटा उठाइयो। अब चाहिँ सिधै अब लगभग लगभग एक डेढ महिनाको लागि चाहिँ ढुक्क हुने भयो। हेर्नु न, अञ्जलीले गडाउँदै आउँदैछ, अगाडि पछाडि पुरै प्याक छ। तर पनि त्यहाँ सपिङ स्ट्रिटमा छिर्नुपर्ने छ, अलिअलि तरकारी उठाउने हो र भिडियो पनि म बनाउँछु भनेर भनेको थिएँ, त्यो भएर चाहिँ त्यहाँभित्र छिर्छु। त्यहाँ के के पाउँदो रहेछ सबै म बनाएर तपाईँहरूलाई हेर्छु। र हेर्नु न, पसिनाले त लतपत भइयो, त्यस्तो खालको गर्मी छ। र यस्तै गर्मीमा हामी चाहिँ साइडमा काम गर्छौँ। हेर्नुहोस् विदेशको दुःख, सजिलो छैन, सजिलो छैन विदेशमा काम गर्नलाई।
टोपी नै लगबै
चाहिँ सहरको बिचमा पनि कस्तो पुरानो घर क्या, र पुरै घरलाई चाहिँ तोडफोड गरेर बनाउँदैछ। माटोको घर, हाम्रो पुरानो गाउँको घर जस्तै। र फेरि हामी चाहिँ उताबाट टन्न सामानहरू हेर्नु न उठाएर आइपुगेको छौँ सपिङ स्ट्रिटमा। र यहाँ चाहिँ हेर्नु है, क्लिनिक पनि रहेछ फेरि। यहाँ चाहिँ एउटा क्लिनिक छ जहाँ चाहिँ मेडिकल मान्छेहरू, घडीको पसल पनि रहेछ, तर घडी चाहिँ अलिकति महँगो महँगो खालको नै छ। र हामी चाहिँ सिधै त्यो दोकानमा तरकारीहरू अलिअलि उठाएर सिधै चाहिँ रुम लाग्छौँ। गाइज, अब ठ्याक्क सपिङ स्ट्रिटको त्यो तरकारी पसलमा आयौँ। यहाँ हेरौँ त के के पाउँदो रहेछ। यहाँ चाहिँ हेर्नु है, हरेक चिज। ए, यहाँ चाहिँ तरकारीमा भान्टा पनि छ, भान्टा रहेछ 200 रुपियाँमा। त्यसपछि गएर हेर्नु है त हरेक चिज। एउटा भान्टा उठाउनु पर्यो। ए लु लु उठाऊ। र अञ्जलीले उठाउँछ, मैले चाहिँ भिडियो गर्ने हो। हेर्नु है त, करेला, एउटा करेलाको 120। त्यसै गरी चाहिँ फलफुलहरू पनि छ। हामीले चाहिँ यो पाइनएप्पल पनि उठाइरहेको हुन्छ, जसको चाहिँ प्राइस 399। र यहाँ चाहिँ हेर्नु है तरकारीहरू, काँक्रो हेर्नु त, एउटा काँक्रोको झन्डै 172 रुपियाँ छ। ओ त्यति टमाटरको 1394। काउली पनि रहेछ, काउली चाहिँ महँगो रहेछ, 323 रुपियाँको एउटा सानै काउली। घिरौला, एउटा घिरौलाको 431 रुपियाँ रहेछ। अलिकति छिप्पेको जस्तो छ, नत्र चाहिँ किन्न हुन्थ्यो। एउटा लिनु पर्यो। यो एउटा घिरौला चाहिँ 431 रुपियाँमा उठायौँ। र बाँकी अब टोमेटो, एको टोमेटो ल त,
बड़का लगायल छिकै। ई बड़ा बड़का लऽ लेलियै।
यो बर्खा ल लियो। ई लेबै। यतातिर चाहिँ पुरै मासुको पसल, मासु पुरै छ। यो आइटम चाहिँ खाने आइटमहरू नै हो। हेर्नु है त, माछा आइटम पनि रहेछ यहाँ चाहिँ। र पैसा तिर्ने भनेको चाहिँ ठ्याक्कै यहाँ हो। यहाँ हामी पैसा तिरेर त्यसपछि चाहिँ सिधै निस्किन्छ। अञ्जलीले पैसा तिर्छ, म चाहिँ बाहिर निस्किन्छु। लास्टै लामो रहेछ फेरि यो चाहिँ। यहाँबाट स्टार्टिङ भएको झन्डै त्यहाँ परसम्म लगभग लगभग 500 मिटरको लम्बाइ भएको लगभग सपिङ स्ट्रिट एकदमै चल्ने। तर शनिबार चाहिँ खुला हुन्छ, आइतबार चाहिँ पुरै बन्द हुन्छ। र अरू अरू नै बिदा, छुट्टीको दिन चाहिँ पुरै बिदा हुन्छ यो चाहिँ। र हाम्रो सपिङ चाहिँ पुरै भइसकेको छ, अरू पुरा भएर अब चाहिँ हामी यहाँबाट सिधै रुम लाग्छौँ। लास्टै गर्मीले चाहिँ एकदमै पसिनै पसिना पनि भयो। हेर्ने अञ्जलीले पैसा तिर्दैछ पर। सानै भए पनि आफूलाई चाहिने जति खान मिल्ने जति पसलहरूमा पाउने सामानहरू सबै यहाँ पाउँछ। र अर्को कुरो चाहिँ यस्तो तरकारी पसलहरू चाहिँ एकदमै ठाउँ ठाउँमा हुन्छ, तर कुनै कुनै ठाउँमा चाहिँ टाढा टाढा भएको कारणले मान्छेहरू चाहिँ एकदमै टाढा पनि गएर लिनुपर्ने हुन्छ। हामी चाहिँ लक्किली चाहिँ नजिक भएको कारणले चाहिँ शनिबार पनि ट्याक्क आयो, एकछिन उठायो, रुम हिँड्यो, त्यो हिसाबले चाहिँ हामीलाई सुविधा भएको छ। हेर्ने हामीले उठाएको भनेको यति थियो, दुईवटा हो। काउली अलिकति छिप्पेको के भन्छ त्यो अलि दाग लागेको जस्तो थियो, त्यो भएर चाहिँ उठाइएन। यो दुईवटा उठाइयो। अब चाहिँ हामी सिधै रुमतिर लाग्छौँ। हाम्रो सपिङ चाहिँ भइसकेको छ है। यहाँ छ पुरै अञ्जली एउटा अझै के किन्नुपर्ने छ भनेर उता चाहिँ फार्मेसीमा चाहिँ अरू खानेपिने सामानहरू पनि पाउने भएकोले त्यहाँ छिरेको छ। र म चाहिँ अब यहाँबाट सिधै रुम लाग्छु। र गाइज, एउटा सानो जानकारी भन्दा अहिले नेपालमा चलिरहेको जुन रवि लामिछानेको जुन अभियान छ नि, रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध जुन राज्यले साधिरहेको छ, त्यो विरुद्धमा अहिले हस्ताक्षर अभियान पुरै व्यापक नेपालभरि चलेको छ। अहिलेसम्मको जानकारीमा चाहिँ 24 लाखजनाले चाहिँ साइन गरेको, हस्ताक्षर गरेको तथ्याङ्कहरू बाहिरिएको छ र आर्थिक सहयोग पनि त्यही हिसाबले चाहिँ भइरहेको भन्ने जानकारीहरू टिभीबाट, सोसल मिडियाबाट जानकारी पाइरहेको अवस्थामा हामी यहाँ ओसाका जापानमा भए तापनि हामीले पनि अब साँच्चै नै अब यो सरकारले, केपी ओलीको यो भ्रष्ट सरकारले चाहिँ साँच्चै रवि लामिछाने विरुद्ध चाहिँ राजनीतिक प्रतिशोध साधेको भन्नेमा दुई मत छैन। पुरै नेपाली जनता स्पष्टसँग बुझिसकेको छ कि यो सरकारले चाहिँ साधेकै हो। र अर्को कुरो चाहिँ नयाँ अनुहारहरूलाई चाहिँ कसरी चाहिँ बैमान साबित गर्ने, अलिकति चाहिँ छवि बिगार्ने भन्ने सोचमा चाहिँ सरकार लागेको छ। सरकार आफै पनि कोही पनि अलिकति स्वच्छ छविको यो सरकारमा पनि छैन। प्लस एमाले, काङ्ग्रेस, माओवादीको जति पनि यो पार्टी छ, यसमा चाहिँ सबै भ्रष्ट भइसक्यो। भएका अलिअलि युवाहरू पनि यो बुढापाकाले भ्रष्टाचार कसरी गर्ने भनेर सिकाइसकेको छ। अहिले त यो बुढापाकाभन्दा पनि एमाले काङ्ग्रेसमा भएको जुन यो युवाहरू छ नि, यसलाई देखेर चाहिँ म चाहिँ छक्क परेको अवस्था छ क्या, छक्क परिरहेको छु, त्यो खालको अवस्था छ। यो बुढापाकाहरूको बलिको बोको चाहिँ अहिले युवा बनिरहेको छ यो एमाले काङ्ग्रेसमा। र गाइज, यही अभियान अन्तर्गत चाहिँ म पनि अब आफ्नो हस्ताक्षर र मैले बुढीसँग पनि अनुमति लिएँ, उसले पनि चाहिँ हस्ताक्षर गर्छु भनेर हामी दुईजनाले चाहिँ हस्ताक्षर गरेर चाहिँ रासोपाको जिमेलमा मेल गरिसकेको छु। र प्लस आर्थिक सहयोग पनि आफूले सके जति मैले चाहिँ आर्थिक सहयोग पनि रासोपाको अकाउन्टमा गरेको छु। र मैले यही अपिल गर्छु कि तपाईँहरू पनि युवाहरूलाई अलिकति जो चाहिँ राजनीतिमा केही गर्छु, स्वच्छ छविकाहरू छन्, देशप्रति माया भएकोहरू सबैलाई सहयोग गर्नुहोस्। रवि लामिछाने विरुद्धको यो राजनीतिक प्रतिशोधको विरुद्धमा चाहिँ हस्ताक्षरहरू गर्नुहोस् र सके जति चाहिँ आर्थिक सहयोग गर्नुहोस्, किनभने देशको भविष्यको सवाल छ। यो बुढापाकाहरूबाट चाहिँ अलिकति छुटकारा नपाई देश चाहिँ अगाडि बढ्नेवाला छैन। हामी विदेशमा पनि हेर्नु त यस्तो घाममा पनि काम गरिरहेको अवस्था भनेको चाहिँ यी बुढापाकाहरूको स्वार्थको राजनीतिले गर्दा हो। त्यो भएर चाहिँ हस्ताक्षर अभियानमा सामेल हुनुहोस्, आर्थिक सहयोग सकिन्छ भने गर्नुहोस्, नभए चाहिँ साथीहरू भाइहरूलाई कन्भिन्स गरेर चाहिँ गराइदिनुहोस्। व्यक्तिगत रूपमा भन्नुपर्दा म कुनै पार्टीको सदस्य पनि होइन, तर एउटा नेपाली जनताको नाताले अब राजनीतिक प्रतिशोध जोसँग पनि साध्न सक्छ, यो सरकारलाई विरोध गर्ने जोसँग पनि साध्न सक्ने भएकोले एकबद्धता नजनाएसम्म यो भ्रष्ट सरकारहरू चाहिँ यस्ता नै निरङ्कुश बन्दै जान्छ। त्यो भएर हामीले चाहिँ सहयोग गरौँ, सके जति साथीहरूलाई यसमा जोडौँ। यति भन्दै यो ब्लग चाहिँ अब घुमघामको ब्लग पनि भयो, हाम्रो तरकारी बारी पनि हेर्नुभयो, प्लस राजनीतिक रूपले पनि छोटो एउटा सन्देश मैले दिएँ। यति भन्दै म यो ब्लगलाई यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई ब्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र फेरि नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै म यो ब्लग यहीँ अन्त्य गर्छु। हस्त, बाई।